हामीले हेरिरहेको थियौँ कि परमेश्वरले है हामीलाई उहाँ गोठालो हुनुहुन्छ, हरियो खर्कमा सुताउनुहुन्छ भन्ने कुरालाई हेरिरहेका थियौँ। अनि उहाँले हामीलाई त्यो शान्त पानीमा उहाँले हामीलाई लिएर जानुहुन्छ, अगुवाई गर्नुहुन्छ भन्ने कुरालाई हेरिरहेको थियौँ। हामीले रेस्टको विषयमा आदम र हवा, परमेश्वरले छैटौँ दिनमा आदम र हवालाई सृष्टि गर्नुभन्दा अगाडि सबै कुरा सृष्टि गरिसकेका थिए, सबै कुरा सृष्टि गरिसकेका थिए। अनि छैटौँ दिनमा चाहिँ आदम र हवालाई बनाउनु भयो। भन्न खोजेको परमेश्वरले सबै कुराको प्रावधान, प्रोभिजनहरू सबै कुरा राखिदिनु भएको थियो। ठिकै लगत्तै भोलिपल्ट के थियो फेरि? सबातलाई पाउँछ, विश्रामबारको दिनलाई हामीले पाउँछौँ। अनि उनीहरूले परमेश्वरको विश्रामबाट सुरु गरे। अनि क्रिस्चियन जीवन, इसाई जीवन जहिले पनि विश्रामबाट सुरु हुन्छ, रेस्टबाट सुरु हुन्छ। किन परमेश्वरले सबै कार्यलाई सिधाइसक्नु भएछ क्रुसमा। त्यही कारण हामी finished work of Jesus Christ भन्छौँ, येशू ख्रीष्टको सम्पूर्ण कार्यमा भरोसा गर्छौँ, विश्वास गर्छौँ। आज हामीले गर्नुपर्ने भेडा जस्तै मात्र उहाँले बोलाउनु जस्तै भिडियो तपाईँहरूलाई थाहा छ नि है, गोठालोको आवाजलाई सुन्छन्। त्यहाँ दुई तिनजना अगाडि उनीहरूले बोलाउँछ, तर सुन्दैन, उनीहरूलाई पर्वाह छैन, बोलाउँदै गर्दछ। तर जब गोठालो आएर उसलाई पुकार्छ, उनीहरू कुद्दै कुद्दै आएका हुन्छ। जब हाम्रो परमेश्वरले पनि हामीलाई पुकार्नुहुन्छ, बोलाउनुहुन्छ, हामीले आवाज सुन्न मात्रै होइन, सुनेर त्यसलाई रेस्पोन्स पनि गर्न हामीलाई जरुरी छ, होइन? त्यहाँदेखि अर्को हेर्थ्यौँ हामीले, उहाँले हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, पुनर्जीवित पार्नुहुन्छ। प्राणले एउटा सम्पूर्ण व्यक्तिलाई दर्शाउँदछ, व्यक्तित्वलाई पनि दर्शाउँदछ, हामीले अस्ति हेरिरहेका थियौँ, होइन? अनि दाउद पनि पापमा थियो, यता भएन है एन्सरलाई। सुवर्णले गर्छ नि यता, त्यो अघि जो एन्सर ल। अरू कसैलाई चाहिन्छ ट्रान्सलेसन, अनुवाद छैन त। अनि हामीले हेरौँ, उहाँले हाम्रो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ है। अनि उहाँले धार्मिकताको मार्गमा उहाँले आफ्नै नाउँको खातिर चाहिँ आज हाम्रो विश्वास, आज हाम्रो ल्याकतले, आज हामीले गरेको मण्डलीप्रतिको कार्यले होइन, आज उहाँले आफ्नै नाउँको खातिर हामीलाई धार्मिकताको मार्गमा अगुवाई गर्नुहुन्छ। हामीले धार्मिकता भनेपछि मोरालिटी, नैतिकताको विषयमा हामीले सुनिरहेको थियौँ। आज नैतिक जीवन जिउन हामीलाई आवश्यक छ। अनि दाउदलाई हामीले हेरिरहेको थियौँ, दाउद आफ्नै धेरै समस्याहरूसँग लडिरहेको थियो, ऊ आफ्नै पाप, होइन, किनभने उसले पनि व्यभिचार गरेको छ, ऊ गिरेको छ। तर दाउद पनि फेरि पुनर्स्थापित हुन उसलाई आवश्यक छ। दाउदलाई हामीले व्यभिचारको रूपमा पुरानो नियममा हेरे तापनि नयाँ करारमा हामी प्रेरितको काममा पाउँछौँ कि mans after God's own heart भनेपछि परमेश्वरको हृदयलाई पुरा गर्ने व्यक्ति। अनि दाउदलाई पनि पुनर्स्थापनको लागि समय चाहिएको थियो। अनि दाउदलाई थाहा थियो कि परमेश्वरले उसलाई पुनर्स्थापन गर्नुभयो। अनि यसैले आज हाम्रो प्राणलाई पनि, आज हाम्रो परिस्थितिहरूलाई पनि हटाउनु हुने चाहिँ केवल परमेश्वर मात्र हुनुहुन्छ। मलाई ज्वरो आउँदा, मलाई भुँडी दुख्दा हामीले दबाई खान्छौँ, तर जब प्राणको अनि मानसिक जब बिमारीहरू हुन्छ, थेरापीहरू हुन्छ, काउन्सिलिङहरू हुन्छ, तर त्योभन्दा बढी चाहिँ आज पुनर्जीवित हामीलाई रिकन्सिलिएसन या त्यो अपाकातलोसो भन्छ, त्यो मेलमिलाप आज जरुरी छ। त्यो स्रोत चाहिँ केवल परमेश्वर असल गोठालो हुनुहुन्छ। हामीले यो कुरालाई हेरिरहेका थियौँ। अब अगाडि हामी हेर्नेछौँ 4मा। अब यहाँनिर अलिकति दृश्य फरक छ है। अब यो 1 अनि 2 अनि 3मा हामी हेर्छौँ हरियो खड्काको कुरा गरेको छ, सुखचैनको पानीतिर कुरा गरेको छ, धार्मिकताको मार्गको कुरा गरेको छ। तर अब चाहिँ 4देखि 4मा हेर्नुहुन्छ भने चाहिँ दाउदले भन्छ, चाहे मृत्युको घोर अन्धकार त्यो छायामा, कतिवटामा घाँटीमा भनेको छ, भ्यालीमा या उपातै पनि भनिन्छ है, पहाड पर्वतको एकदमै त्यो गहिरोमा जब नाला खोला हुन्छ त्यहाँ अँध्यारो हुन्छ, होइन, त्यहाँ बाटो त्यो भएर जाने कुराहरू गरेको छ। यो एउटा दृश्य मात्रै हो, भन्न खोजेको यसले ठुलो परिस्थितिलाई दर्शाउँदछ, सङ्घर्षलाई दर्शाउँदछ। अनि चाहे मृत्युको घोर अन्धकारमय घाँटीमा भएर हिँड्नु परे तापनि म कुनै खराबीदेखि डराउने छैन। किन डराउने छैन? किनभने दाउद चाहिँ यहाँनिर पक्का छ कि परमेश्वर तपाईँ मेरो साथमा हुनुहुन्छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ। दोस्रो कुरो, तपाईँको लाठी र तपाईँको लौरो तिनैले मलाई सान्त्वना दिन्छ, कम्फर्ट गर्छ भनेर यो कुरालाई पाउँछ। र विशेष गरी हामी हरेक शब्दलाई हेर्ने कोसिस गर्नेछौँ। विशेष गरी यहाँनिर मैले अघि नै भने यो एउटा पोइटिक, एउटा यो कवितात्मक विषय मात्र हो, तर दाउदको जीवन त्यो भ्याली, त्यो घाँटी नै भएर हिँड्नुपर्छ भन्ने कुरा होइन। तर उसको जीवनमा पनि परिस्थिति थियो, दुःख थियो, कष्ट थियो, सर्कमस्टेन्सेस, सिचुएसनहरू थियो उसको जीवनमा पनि। अनि त्यो चाहिँ यस्तो अन्धकारमय लागेको थियो। हाम्रो जीवनमा पनि धेरैचोटि आउँछ अन्धकारमय घाँटीहरू, परिस्थिति, दुःख, कष्ट आउँछ। हामीलाई लाग्छ कि अब मेरो जीवनको अन्त भयो, यहाँदेखि म अब अगाडि जान सक्दिनँ, धेरैचोटि हामीलाई लाग्न सक्छ होला। र विश्वासीको जीवनमा यो आउँछै आउँछ भन्न पनि खोजेको होइन, किनभने पहिलो शब्दले भन्छ चाहे भनेको छ। चाहे आयो भने पनि दाउद चाहिँ यहाँ तयारी छ है। हामी धेरै कुराको लागि तयारी हुन्छौँ, तर दाउदले चाहिँ यो चाहे भन्ने शब्द प्रयोग गरेको छ होइन। चाहे आए तापनि म चाहिँ कुनै खराबीदेखि चाहिँ डराउने छैन। दुईवटा कुरालाई याद गर्न सक्छौँ। पहिला परमेश्वर मेरो साथमा हुनुहुन्छ, ऊ एस्योर थियो, ऊ पक्का थियो। साथसाथमा तपाईँको लाठी र तपाईँको लौरो तिनीहरूले मलाई सान्त्वना दिन्छ। विशेष गरी यहाँनिर हामीले दाउदको दृढ विश्वासलाई देख्छौँ कि परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ। बुधबार हामीले ज्ञान सरद्वारा ओल्ड टेस्टामेन्ट, पुरानो करारको ऐतिहासिक किताबलाई हेरिरहेको थियो, यहोशूलाई। हामीलाई थाहा छ, इब्रानी हिब्रूतिरको मान्छे, म तिमीलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन। अनि यो चाहिँ यहोशूलाई भन्दै गरेको त्यो प्रतिज्ञाहरू हामी त्यहाँनिर देख्छौँ। अस्ति उहाँले सिकाइरहनु भएको थियो। यसलाई अझै गहिराले सिक्न चाहनुहुन्छ भने बुधबारको क्लास 8 बजे हाम्रो नयाँ रुममा तपाईँलाई स्वागत छ। र विशेष गरी यहाँ परिस्थिति आए तापनि उसले कुरा गरेको छ। तर दाउदको जीवन मैले यहाँनिर हामीलाई थाहा पनि छ, दाउदको जीवन ठुलो धेरै परिस्थितिहरू आएको थियो होइन। रिजेक्सन भन्ने कुरा उसलाई देख्छौँ हामीले, आफ्नै फ्यामिलीले, आफ्नै परिवारले। दाउद एउटा गोठालोको रूपमा त हो, होइन, आफ्नै दाजुभाइले पनि उसलाई रिजेक्ट गरेका कुरालाई पाउँछौँ। यति मात्र होइन, ट्रायलहरू थियो उसको जीवनमा, परीक्षाहरू थियो उसको जीवनमा, प्रेसर थियो। अनि यति मात्र होइन, उसलाई मकिङ पनि गरेको छ, अरूले ठट्टा पनि उडाएको छ दाउदको। यति मात्र होइन, दाउदको विरुद्ध जेलसी, आरिसका कुरालाई देख्छौँ होइन। जब साउल राजा र दाउद राजा, जब दाउद राजा राजा हुन्छ, धेरैले ईर्ष्या पनि राखेको छ। साथसाथमा मोरल फेलियर, ऊ नैतिकतामा गिरेको पनि छ पापको कारणले गर्दा। उसको आफ्नै छोरा परिवारमा देख्छौँ, आफ्नै छोरा उसको विरुद्धमा गएको छ होइन। अम्नोन भन्नेले त्यहाँ आफ्नै दिदीबहिनीको बिचमा त्यहाँ गलत सम्बन्ध राखेको कुरालाई देख्छौँ। अब्सालोमले आफ्नै दाजु है, आफ्नै भाइलाई त मारेको घटनाहरूलाई देख्छौँ। अब्सालोम आफ्नै पिताको षड्यन्त्र दाउद उसको पछाडि गएको, साउल राजा उसको पछाडि गएको। उसको जीवनमा पनि समस्या छ विभिन्न प्रकारको, त्यो उपाथे, त्यो घाँटी जस्तो उसको जीवन छ। तर दाउदले के भन्छ, चाहे त्यो परिस्थिति मेरो जीवनमा रहे पनि है, म चाहिँ कुनै खराबीबाट, कुनै परिस्थितिबाट म चाहिँ डराउँदिनँ, किनभने दाउद पक्का छ कि परमेश्वर हाम्रो साथ हुन्छ। धेरैचोटि हामीलाई लाग्ला कि खोइ त हौ कति भयो प्रार्थना गरेको, कति वर्ष भयो प्रार्थना गरेको हामीलाई लाग्छ। तर मैले अस्ति पनि भनेको थिएँ, हामीले परमेश्वरलाई भेटाउँदैनौँ होला, त्यो उपाते, त्यो भ्यालीमा या त्यो घाँटीमा हुँदा, त्यो अन्धकारमै हामीलाई लाग्न सक्ला। एउटा कुरा बताउन चाहन्छु, हामीले परमेश्वरलाई जहाँ राखेका छौँ हामीले त्यहीँ भेटाउँछौँ। धेरैचोटि हामी परमेश्वरलाई धेरै माथि, धेरै टाढो राखिदिन्छौँ। त्यो परिस्थितिहरू घरिमा हामीलाई लाग्छ कि उहाँले सुन्नै हुँदैन मेरो प्रार्थना, कति वर्ष भयो। धेरैचोटि हामी यति साह्रो मुनि राखिदिन्छौँ, उहाँलाई भेट्नै सक्दैनौँ। हामी सन्डे स्कुलमा गीत गाउँथ्यौँ नि, अग्लो छ उहाँको प्रेमको विषय भनेको, म भेट्न सक्दिनँ, चौडा छ म नाप्न सक्दिनँ, गहिरो छ म डुब्न सक्दिनँ भन्ने। र धेरैचोटि हामी परमेश्वरलाई पनि त्यस्तै ठाउँमा राखिदिन्छौँ। अनि मलाई पास्टर ओबेदले, पहिला हाम्रो सङ्गति हुन्थ्यो मन्डे फेलोसिप, अहिले सुनिता दिदीहरू चिन्नुहुन्छ है। अनि उहाँको त्यो यहाँ एसएस सानीको अहिले त रुस्तमजी बिल्डिङ छ, सानो घर थियो माथिल्लो कोठामा, त्यहाँनिर उहाँले प्रचार गर्नुहुँदै थियो है। यो चाहिँ के बाइबल हो अरे? होली बाइबल भन्छ क्या हामी। के बाइबल हो? होली बाइबल। अनि धेरैचोटि यो चाहिँ टकटके बाइबल भइदिन्छ अरे। किन भन्दाखेरि चाहिँ धेरैचोटि हामीले ताकमा राखिरहेको हुन्छ कि, अनि कहिले निकाल्छौँ? आइतबार निकाल्यो, यसलाई गलत प्रकारले नलिनुहोस्, मैले भनेको नि होइन, पास्टर ओबेदले भन्नुभएको। अनि उहाँले भन्नुहुन्थ्यो आइतबार निकाल्यो धुलो हुन्छ नि धुलो, टकटके बाइबल पनि हुन्छ धेरै। धेरैचोटि फुकिङ बाइबल हुन्छ। म हजुरलाई उत्साहित गर्न चाहन्छु, पवित्र बाइबल भनेको होली अनि पवित्र शास्त्र भन्छौँ भने यो हाम्रो हृदयमा गाडिएको हुनुपर्छ है। अनि धेरैचोटि हामी हुन्छौँ होला, म हजुरलाई उत्साह गर्न चाहन्छु, पवित्र बाइबललाई पवित्र ठाउँमा राख्नुहोस्। अनि धेरैजनाले भन्छ कि बाइबल कहाँ छ भन्दा मलाई थाहा छ बाइबल है, मैले 4 वर्ष बाइबल कलेज गरेको, मेरोमा डिग्री छ, बाइबल कहाँ छ? बाइबल यहाँ छ मेरो, मलाई भर्सहरू थाहा छ, ए त्यो कुरा थाहा छ मलाई, त्यो क्लास गरेको, बाइबल कहाँ छ? बाइबल कहाँ छ? म भन्छु बाइबल यहाँ हुनु हुँदैन, बाइबल यहाँ हुनुपर्छ। हाम्रो हेड नलेज होइन, हामीलाई हार्ट नलेज चाहिन्छ। जब यसलाई हामीले पवित्र भन्छौँ भने आदर अनि सम्मान गर्न हामीलाई एकदमै जरुरी छ। ठिक छ, हामी अलिकति अगाडि जान्छौँ। दाउदको जीवनमा परिस्थिति थियो, तर दाउदलाई हामी किन देख्छौँ man after God's own heart? किन दाउदको भरोसा चाहिँ परमेश्वरमा थियो। हरेक परिस्थितिहरूमा हामी दुःख बिमारी हुँदाखेरि डक्टरकोमा जान्छौँ, गोली खान्छौँ, ठिक हुन्छौँ। तर जब हाम्रो आत्मिक बिमारी, अस्ति हामीले क्लासमा साइकोलोजी क्लासमा सिकिरहेका थियौँ, हाम्रो शारीरिक बिरामीहरूले है हाम्रो शरीरलाई मात्र नष्ट गर्छ। हाम्रो भौतिक समस्याले हाम्रो शरीरलाई अलिकति सायद दुःख कष्ट दिन सक्ला। हाम्रो भावनात्मक समस्याले हामीलाई शरीरसम्म दुःख कष्ट र त्यो नाश हुन सक्छ। तर प्राणको जब समस्या छ, सबभन्दा ठुलो बल छ पापको कुरा। अनि अस्ति पनि हामीले सिकिरहेको थियौँ, अहिले पनि म यहाँ आउनेछु कि 3 पदमा जहाँ दाउदले जब उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ भन्ने कुरा गर्थे, 23को 3मा र 23को 6मा पाउँछ कि म चाहिँ सदा सर्वदा यहोवाको धाममा बास गर्नेछु भन्ने जुन चाहिँ शब्द छ, I will dwell भनेर 23को 3मा he restore my soul, उहाँले मेरो प्राणलाई पुनर्जीवित गर्नुहुन्छ भने चाहिँ एउटै वर्ड, एउटै शब्द हो भन्छ, जसले चाहिँ दुवैलाई चाहिँ पश्चाताप र परमेश्वरमा फर्काएर लाउने कुरा गर्दछ। अनि यो प्राण अनि त्यो लट्ठी र लौरो पनि धेरैचोटि चाहिँ एक्चुअलीमा वास्तवमा चाहिँ गोठालोले भेडालाई हिर्काउनुको निम्ति होइन, तर गाइड गर्नको निम्ति हो। अनि साथसाथै अरू जङ्गली पशुहरूबाट सुरक्षा दिन लागि पनि हो। तर धेरैचोटि चाहिँ ऊ बाटो भड्किएर जान्छ, तितर बितर भएका छौँ भन्ने कुरा इजरायलले गरेको छ। गोठालो त त्यहीँ थियो, तर उनीहरूले आफ्नो बाटोलाई चाहिँ बिराएर लगेको छ। अनि धेरैचोटि चाहिँ बिराएर जाँदाखेरि चाहिँ लट्ठीको पनि आवश्यकता हुन्छ। लट्ठीले के गर्छ? इन्स्ट्रक्सन, निर्देश गराउँछ, सुरक्षा दिन्छ, डिफेन्ड पनि गर्छ होइन, सुरक्षा दिन्छ त्यो जङ्गली जनावरबाट, तर साथसाथमा के गर्छ? डिसिप्लिन पनि गर्ने हुन्छ। परमेश्वरले हामीलाई धेरैचोटि अनुशासन गर्नुहुन्छ। हामी छाडा जीवन जिउँछौँ, परमेश्वरको वचन आधारित जीवन जिउँदैनौँ भने प्रियहरू हामीले उद्धार गुमाउँदैनौँ, तर कन्सिक्वेन्स अफ सिन भन्छ पापको परिणाम हामीले भोग्नुपर्छ है। दाउदले उद्धार गुमाएन, दाउदलाई man after God's own heart भनेको हामी पाउँछौँ, तर दाउदको पुत्र मरेको छ। हामीले उद्धार गुमाउँदैनौँ, तर पापको कन्सिक्वेन्स यानि परिणाम हामीले भोग्नुपर्छ। मैले डर देखाएको होइन, म रातभरि सुत्दिनँ, रातभरि म मोबाइल चलाउँछु भने मलाई बिहान टाउको दुख्छ। मैले बिहान प्रभु म त चर्च जानुपर्छ, टाउको ठिक गर्नुहोस् भनेर हुँदैन। प्रभुले भन्नुहुन्छ बुद्धिमत्ता दिनुभएछ मलाई, पिरो खायो भने के हुन्छ? साह्रो पर्छ बिहान है। मैले भन्न खोजेको कन्सिक्वेन्स यानि परिणामहरू छन्। धेरैचोटि हामी परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन। प्रियहरू, यो पवित्र शास्त्र हो, यसलाई हामीले पवित्रताको साथमा, आदरको साथमा आदर गर्न आवश्यक छ। यो टकटके र फुकिङ बाइबल हुनु हुँदैन, यो होली बाइबल। हामी अगाडि हेर्नेछौँ। सो मैले भने त्यो लट्ठीले के गर्छ? लट्ठीमा कस्तो हुन्छ भने कतिले चाहिँ लाठी र लौरो दुईवटा हो भन्ने गर्छ, तर धेरै स्कलर्सहरूमा चाहिँ एउटै लट्ठी हो। दुई दुईवटा लट्ठी लिएर किन जानु पर्यो? एउटै लट्ठी। तर लट्ठीको माथि चाहिँ छाता तपाईँलाई थाहा छ नि, यस्तो घुमेको पनि हुन्छ, होइन, यस्तो पल्टिने। अनि धेरै स्कलर्सहरूले भन्छ कि विद्वानहरूले भन्छ, बेला बेला डिसिप्लिन पनि गर्नुपर्छ है, जरुरी छ। अनि धेरैचोटि चाहिँ उनीहरू पहाडको त्यो चोटीहरूमा जाँदाखेरि या पानीको गहिराइमा या अलिक अगाडि जाँदाखेरि चाहिँ जहाँ चाहिँ जान सक्दैन, त्यो लट्ठीको अङ्कुशले चाहिँ के गर्थ्यो, उनीहरूलाई तान्ने गर्थ्यो। धेरैचोटि हामीलाई जरुरी छ है, परमेश्वरले खास त काखमा बोकेर लिएर जानुहुन्छ त्यो सुक्षेपको पानीनिर, उहाँले सुताउनुहुन्छ भन्ने कुरा छ। तर धेरैचोटि हामी अटेरी भएको कारणले गर्दा, ढिट भएको कारणले गर्दाखेरि चाहिँ धेरैचोटि डिसिप्लिन पनि जरुरी छ, धेरैचोटि अङ्कुशे पनि लगाउन जरुरी छ। अनि तर परमप्रभु विश्वासयोग्य हुनुहुन्छ, फेथफुल हुनुहुन्छ। उहाँले हाम्रो अधर्मका कुरालाई हेर्दा वास्तवमा त्यो लट्ठी चाहिँ डिसिप्लिन र त्यो अङ्कुशेको लागि चाहिँ होइन।
वास्तवमा सुरक्षाको निम्ति, डिफेन्ड गर्नको निम्ति र प्रोटेक्सन भन्छ। तर धेरैचोटि हामीलाई त्यो जरुरी पनि छ। अनि त्यो लाठी र लौरोले चाहिँ सान्त्वना दिन्छन् भने इङ्ग्लिसमा हामीले कम्फर्ट भनेर पाउँछौँ। कम्फर्ट त अहिले लुगा भिजाउने पनि भन्छ है, लुगा भिजाउने पनि हुन्छ होइन, के भन्छ त्यसलाई? कम्फर्ट भन्छ है। हामी चाहिँ घरमा सरल भाषामा मिठो गनाउने पानी भन्छ, हामीले गनाउने पानीमा हालेको छौँ भन्छ बाबालाई, बाबाको कोटबाट है मिठो पानीमा लुगा भिजाउनुपर्छ। सो यो कम्फर्ट भन्ने शब्द, सान्त्वना भन्ने शब्द चाहिँ नेचुम पनि भनिन्छ हिब्रूमा। हामीले नाचौँ भन्छ नि, नाचौँ न नाचौँ, मैले जस्ट मजा गरेँ। तर यो नेचुम भन्ने शब्द NACH नेचुम भन्ने शब्द हो। र यस्तै चाहिँ परमेश्वरले हामी त्यो लाठी र लौरोले सान्त्वना मात्रै दिन्छ भन्न खोजेको चाहिँ धेरैचोटि चाहिँ त्यो लाठी र लौरोले चाहिँ हामीलाई पश्चातापतिर पनि लिएर जान्छ, रिपेन्टेन्सतिर पनि लिएर जान्छ भन्ने धेरैले विश्वास गर्छ। सो मुख्य अर्थ के हो भने त्यो लाठी र लौरोको सान्त्वना दिनुहुन्छ। कति बेला दिनुहुन्छ? जब हामी शोकमा हुन्छौँ, जब हामी पीडामा हुन्छौँ, जब व्यक्तिको मनमा शान्ति चाहिन्छ, त्यति बेला परमेश्वरले सान्त्वना दिनुहुन्छ। अनि सहानुभूति, म यसलाई इङ्ग्लिसमा सिम्प्याथी भन्ने शब्द चलाउँछु, कतिले इम्प्याथी भन्ने शब्द चलाउँछ है। सिम्प्याथी र इम्प्याथीमा अलिकति शब्द फरक छ। बाहिरतिर इम्प्याथी चलाउँछ, म सिम्प्याथी चलाउँछु, किनभने हिब्रूमा हाम्रो चाहिँ उहाँ सिम्पथाइज गर्नुहुने, हामीलाई सहानुभूति गर्ने परमेश्वर हुनुहुन्छ भन्नुहुन्छ। किन उहाँलाई हाम्रो दुःख कष्ट सबै कुरा थाहा छ, सहानुभूति गर्नुहुन्छ, उहाँले कोमलता देखाउनुहुन्छ, हामीलाई उहाँको प्रेम अनुग्रहलाई जहिले पनि प्रकट गर्नुहुन्छ अनि सान्त्वना दिनुहुन्छ। अनि यो कुरो, अर्को कुरो चाहिँ कहिलेकाहीँ यो नेचुम भन्ने शब्दले, कम्फर्ट भन्ने शब्दले चाहिँ पछुतो, पछुतो भन्दाखेरि रिपेन्टेन्स या पापको अङ्गीकारलाई र जीवन परिवर्तन गराउने अर्थलाई दर्शाउँदछ। धेरै जब लाठी खाएपछि म त आइया अबदेखि गर्दिनँ, मलाई पनि थाहा छ। मैले धेरै स्कुलमा लाठी हाम्रो गौरी बेत चलाउँथ्यो, हाम्रो चाहिँ एक्सपर्ट हुन्थ्यो एसयुएमएसको पढ्नेलाई थाहा छ है। बाहिरबाट लट्ठी मगाउँथ्यो, त्यो चाहिँ गौरी बेत भन्ने मजाले हिर्काउँथ्यो। मैले क्लास सेभेनमा चाहिँ होला मार्क्स कम्ती आएको कारणले गर्दा चाहिँ हाम्रो नवरत्न सर हुनुहुन्थ्यो, उहाँले चाहिँ मजाले गौरी लाउनु पर्छ। अतीतलाई पनि थाहा छ है, हाम्रो एसयुएममा पढेको लरेन्स है, हामीलाई थाहा छ। अनि यहाँनिर चाहिँ सुम्लै सुम्ला भएको थियो, पछाडि दाग बस्थ्यो यस्तो, के अरे पुप्पा खाएको हामीलाई थाहा छ नि दाग यहाँनिर दुईवटा ओठको, त्यस्तै चाहिँ यहाँनिर पछाडि के हुन्थ्यो, छाप लाग्थ्यो। अनि घरमा गएँ, घरमा गएर चाहिँ हाफ मैले हँसाउनु खोजेको, घरमा गएर हाफ प्यान्ट लाउनु पर्ने घरमा, अनि मैले चाहिँ हाफ प्यान्ट लगाएँ, फुल प्यान्ट लगाएँ। आमाले भन्नुभयो गरम छ कहाँ हाफ प्यान्ट किन, के अरे हाफ प्यान्ट लगा न, छोराले हाफ प्यान्ट लाउँदा किन भन्दाखेरि त्यहाँ मैको दाग छ नि त, गयो गौरी बेतको दाम्रै दाम्रो छ। अनि आमाले पछिबाट जबरजस्ती गर्नुभयो, खोल कि खोल गर्नुभयो, त्यस्तो गरममा प्यान्टमा खोल्दाखेरि त दुइटा मैको छाप पो देख्नुभयो। सो गौरी बेतले के गर्छ भने त्यहाँदेखि मेरो पनि होस भयो, अबदेखि चाहिँ गर्दिनँ, अबदेखि चाहिँ म पढ्छु, ठिक टाइममा स्कुल पुग्छु, टाइममा के अरे स्कुल ढिलो गएपछि गेट बन्द गरिदिन्थ्यो हाम्रो त, कपाल अलिकति राम्रो पाऱ्यो भने डल्लै काटिदिन्थ्यो, प्यान्ट हामी चुज बनाउने अलिक स्टाइल थियो, चुज गरेपछि डल्लै काटिदिन्थ्यो, यहाँसम्म गएर काटिदिन्थ्यो, कपाल बेसी भयो भने डल्लै काटिदिन्थ्यो। अहिले त अब धेरै स्ट्रिक्ट छ। अनि जब गौरी बेत भेट्थ्यो त्यहाँदेखि चाहिँ अब चाहिँ गर्नु हुँदैन रहेछ भन्ने कुरा। सो धेरैचोटि यी सान्त्वना दिन्छन् र त्यो कुराले हामीलाई, मैले भन्न खोजेको परमेश्वरको लाठी र लौरोले हामीलाई पश्चाताप पनि लिएर जान्छ। यदि हाम्रो जीवनमा, मैले अस्ति नै भने, एकता नहुनुको कारण पनि परिवारमा या आफ्नो जीवनमा होइन समाजमा हुनसक्छ, त्यो चाहिँ रिपेन्टेन्स। यदि हामीले पापको पश्चातापलाई गरेकै छैनौँ भने पहिले यूहन्ना 1:9 भन्छ कि परमेश्वर is faithful, उहाँ विश्वासयोग्य हुनुहुन्छ हाम्रो पापहरूलाई क्षमा गर्नको निम्ति। जब हामी अङ्गीकार गर्छौँ भने उहाँ विश्वासयोग्य हुनुहुन्छ। र जब धेरैचोटि हामी बढाएर जान्छौँ भने उहाँले त्यो इन्स्ट्रक्सन, सुरक्षा त दिनुहुन्छ, तर धेरैचोटि उहाँले हामीलाई अङ्कुशेर डिसिप्लिन गर्दाखेरि चाहिँ हाम्रो काम हो हामी पश्चातापतिर, प्रभु म त्यो बाटोतिर होइन, म तपाईँले देखाउनु भएको मार्गतिर हिँड्न चाहन्छु भन्ने कुरालाई दर्शाउँदछ। अर्को कुरा छ, यो सान्त्वनाले धेरैचोटि चाहिँ भौतिक कुराहरू पनि धेरैले सोच्छ। भौतिक भनेको चाहिँ संसारिक कुरा, यो भौतिक राहत होइन, तर हाम्रो भावनामा, हाम्रो आत्मामा, हाम्रो प्राणमा चाहिने यो चङ्गाइको कुरा पनि गर्छ। यो चाहिँ पवित्र आत्माले गर्नुहुन्छ, हामीलाई आश्वासन दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ। म हजुरलाई उत्साहित गर्न चाहन्छु, यदि हाम्रो जीवनमा यस्ता कुराहरू छन् भने, हामीले अस्ति पनि हेर्दै थियौँ लुकामा 18 है, अनि फरिसी, प्रभु तपाईँलाई थाहा छ नि म दान दक्षिणा दिन्छु, चर्च आउँछु। तर जब हामी अर्को व्यक्तिलाई देख्छौँ, महसुस उठाउँदा आँखा पनि उठाउन सक्छौँ, बिचरा के रहेछ, दुईवटा लाइन, प्रभु यो पापीमाथि दया गर्नुहोस्। परमेश्वर उसको प्रार्थनालाई सुन्नुहुन्छ। जब पनि हामी परमेश्वरको भवनमा आउँछौँ, परमेश्वरको उपस्थितिमा आउँछौँ भने यो पश्चातापी हृदय लिएर, नम्रताको हृदय लिएर आउन जरुरी छ। मैले अस्ति पनि भन्दै थिएँ, एउटा विश्वासीको जीवनमा सबैभन्दा ठुलो सफलता के हो? नम्रता। यदि उसको जीवनमा नम्रता छ भने ऊ सफल व्यक्ति हो, ऊ सफल इसाई हो। अरू कुरा पनि एड गर्न सक्नुहुन्छ। कतिले भन्छ होला बाइबल कलेजको डिग्री। म हजुरलाई उत्साहित गर्नु, बाइबल कलेजको डिग्रीभन्दा पहिला मैले अस्ति लेखिरहेको थिएँ, बाइबल कलेजको डिग्रीभन्दा पहिला चाहिँ नम्रताबाट सुरु हुन्छ। हामीलाई डिग्री चाहिन्छ, हामी उत्साह गर्छौँ, टोपी लाउँछौँ, टोपी फ्याँक्छौँ, तर नम्रता छैन भने त्यो टोपी फ्याँकेको र सर्टिफिकेटको कुनै पनि भ्यालु छैन। म होस्टेलमा हाम्रो बाइबल कलेज स्टुडेन्टहरूलाई सिकाउँथेँ, अरे 4 साल इधर बाइबल कलेज करना पड्ता है। मैले भने 4 साल होइन, तिमीहरूलाई 40 साल पनि हुँदैन। इजरायलीहरू कति वर्ष घुमेको छ? इन्क्लुडिङ मेरो पनि त्यहाँनिर मैले आफूलाई पनि गएको थिएँ। हामीलाई 4 साल होइन 40 साल। कति वर्ष घुमेको छ इजरायलीहरू? हजुर, त कति वर्ष, कति समयको बाटो भन्छ? कतिले 11 दिनको बाटो भन्छ है। अनि धेरैचोटि हामीलाई त्यो लाठी र त्यो लौरो हाम्रो जीवनमा चाहिन्छ। सो हामी अगाडि हेर्नेछौँ, 5मा हेर्नेछौँ। के लेखेको छ? मेरो शत्रुहरूको सामने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। मेरा शत्रुहरूको सामने तपाईँले मेरो अघिल्तिर मेज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरेर पोखिन्छ। यहाँ धेरैचोटि दाउदले यहाँ शब्द हेर्नुहोस्, म मेरो मलाई, म मेरो मलाई भन्ने शब्द गरेको छ। भन्न खोजेको हाम्रो परमेश्वर चाहिँ व्यक्तिगत परमेश्वर हुनुहुन्छ। हामीले हिजो बिब्लिकल साइकोलोजीमा हेरिरहेको थियौँ है, किनभने धेरैले स्कुलमा सिकाउँछ हामी मोलिक्युल र एटम मात्रै हो भन्छ, हामी अणु मात्रै हो भन्छ। त्यो उल्काबाट है बिग ब्याङ थ्योरी एक्सप्लोजन भयो, विस्फोट भयो भन्ने कुरा गर्छ। तर त्यो उल्का, त्यो एटम, त्यो मोलिक्युल हामीसँग सम्बन्ध राख्न सक्दैन, हामीलाई प्रेम गर्न सक्दैन, हाम्रो निम्ति योजना बनाउन सक्दैन, हाम्रो निम्ति कुनै पर्पोज र उद्देश्य त्यो उल्कामा छैन। तर जब परमेश्वरले मानवलाई सृष्टि गर्नुभयो, उद्देश्यको साथमा सृष्टि गर्नुभयो। बिफोर the foundation, एफिसियन्सले भन्छ कि जगबसानुभन्दा नै त्यो मेमना चाहिँ बलिदान भएको थियो। तर त्यो विस्फोट चाहिँ बिग ब्याङले चाहिँ कुनै उद्देश्य त्यो अचानक फुट्यो भन्ने कुरा गर्छ। तर मैले भन्न खोजेको चाहिँ परमेश्वरसँग योजना छ, परमेश्वरसँग हाम्रो पर्पोज छ, योजना बनाउनु भएको छ। 29:11 पनि यर्मिया होइन, यर्मिया हो कि यशैया हो? यर्मिया हो, यर्मिया 29:11 होइन, कोरिन्थीमा पनि पाउँछौँ, तिमीले नजानेका कुराहरू परमेश्वरले ती कुराहरूलाई हाम्रो जीवनमा राख्नु भएको छ। ओके, म 5 पदमा आउनेछु यहाँनिर। मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो शिरलाई, सरी, पहिला चाहिँ उसले टेबल यानि तयार पार्नुहुन्छ भनेको भोजनको कुरा गरेको छ। भोजनभन्दा पनि खाने कुरा होइन, यो चाहिँ परमेश्वरको प्रोभिजनलाई, परमेश्वरको प्रावधानलाई दर्शाउँदछ। हामीले अघि प्रोटेक्सनको कुरा हेऱ्यौँ, सुरक्षाको कुरा, अब हामी प्रोभिजन, परमेश्वरले चाहिँ के गर्नुहुन्छ, मेरो शत्रुहरूको सामने चाहिँ तयार गर्नुहुन्छ। अब यहाँ दृश्यलाई अचानक चेन्ज गरेको छ, हरियो खर्कको कुरा गर्दैछ, सुकचेनको पानीको कुरा गर्दैछ होइन, त्यहाँदेखि धार्मिकताको मार्गमा हिँड्ने कुरा गर्दैछ। अब यहाँनिर अन्धकारमय घाँटीको कुरा गर्दैछ। अब अचानक अन्धकारमय घाँटीदेखि चाहिँ टेबलमा आउँदैछ फेरि। मलाई मजा लाग्दै थियो यो दृश्यलाई एकदमै इमेजिन गरिरहेको थिएँ। यो हप्ता चाहिँ अलिक टाउको दुखेन, किनभने तिमीलाई पनि कन्फ्युजन भयो होला है, घरि हरियो खर्क, घरि सुकचेनको पानीनिर, अनि घरि त्यहाँदेखि फेरि टेबलमा, अब त्यो घाँटीदेखि चाहिँ टेबलमा देख्छौँ। भन्न खोजेको धेरैचोटि मेरो शत्रु भनेपछि धेरैचोटि पहिला हाम्रो माइन्डमा मेरो शत्रु भनेपछि को आउँछ भन्नुहोस् त, नभन्नुहोस्। शत्रु भनेपछि मलाई नमन पर्ने, मलाई गाली गर्ने, है मेरो कुरा नसुन्ने चाहिँ हाम्रो शत्रु हुन्छ। तर बाइबलले के भन्छ? शत्रुलाई के गर्नु भनेको छ? प्रेम गर्नु भनेको छ। चर्चमा हाम्रो शत्रु हुँदैन है। तपाईँको कुरा सुनेर तपाईँको कुरा मानेन भने चाहिँ ऊ तपाईँको शत्रु होइन। यदि शत्रु भन्छ भने चाहिँ त्यो भन्ने मान्छे पागल हो या त मूर्ख हो। हामी त गीत चाहिँ गाउँछौँ, एउटै परमेश्वरको सन्तान हो हामी भन्छ, गीत त गाउँछौँ नि। हामी एउटै परमेश्वरको सन्तान हो, दाजुभाइ हौँ हामी।
दिदीबहिनी हो। भजन सङ्ग्रह 133 भन्छ, समाजका दाजुभाइ एकतामा बस्नु हो, कति असल र कति मनोहर कुरा हुन्छ। शत्रु को हो त्यसो भए? छिमेकी को? मेरो छिमेकी चाहिँ मलाई सुँगुरको मासु लगाइदिने, मेरो छिमेकी चाहिँ मेरो कुरा सुन्ने। धेरैचोटि यो हाम्रो हुन्छ होइन, तर मेरो छिमेकी को? छिमेकी बेला बेला चाहिँ बनाइराखेको हुन्छ, तर मेरो छिमेकी अविश्वासीहरू पनि हो। उनीहरूलाई चाहिँ मैले परमेश्वरको प्रेमलाई दर्शाउनु पर्छ, परमेश्वरको ज्योतिलाई। मत्ती 5:16, जब तिमीहरूको ज्योतिलाई उनीहरूले देख्नेछ तब उनीहरूले परमेश्वरको महिमा गर्नेछ भनेको छ। मेरो छिमेकी को? धेरैचोटि मैले भन्छु मेरो छिमेकी को भन्दाखेरि त्यो मेरो छिमेकी हो, त्यो पनि हो, त्यो पनि हो भनेर चुन्नु चाहिँ सजिलो हुन्छ, तर प्रश्न हुन्छ म चाहिँ कसको छिमेकी हो, मलाई चाहिँ कसले आफ्नो मान्छ भन्ने कुरालाई सोच्नु एकदमै जरुरी छ। हामीलाई त्यो मेरो साथी हो, त्यो मेरो साथी हो, त्यो मेरो साथी हो भनेर चुन्नु चाहिँ सजिलो हुन्छ, तर प्रश्न त्यो होइन। प्रश्न चाहिँ म चाहिँ कसको साथी हो, मलाई कसले अप्नाइरहेको छ भन्ने कुरा थाहा हुनु। सो मेरो शत्रुहरूको सामने, विशेष गरी शत्रु भनेको चाहिँ हामीले आफ्नो दाजुभाइ दिदीबहिनी मण्डलीभित्र हाम्रो शत्रु हुँदैन होइन, आफ्नो शत्रु हुँदैन। तर शत्रु भने चाहिँ पहिला हामी हेर्छौँ त दियाबलस हो, तर दियाबलसको विचारहरू भएर धेरै व्यक्तिहरूलाई चलाउने गर्छ। स्टिल परमेश्वरले पत्रुसलाई भन्नुभयो कि गेट बिहाइन्ड मी भनेर है, ए शैतान मबाट दूर हटिजा भन्नुभएको थियो। येशू ख्रीष्टले पत्रुसलाई भन्नुभएको होइन, त्यो विचारलाई भन्नुभएको, किनभने पत्रुसले चाहन्थेन येशू ख्रीष्ट क्रुसमा त्यो सम्पूर्ण कार्य चाहिँ सम्पन्न गरोस् भनेर त्यो शैतानले चाहन्थेन। परमेश्वरले चाहिँ येशू ख्रीष्टले चाहिँ त्यो विचारलाई हकार्नु भएको। अनि हाम्रो शत्रु त्यो होइन, तर दाउदले यहाँनिर दाउदको शत्रु दाउदको युद्धमा युद्ध लडिरहेको छ, विभिन्न राज्यहरूसँग राष्ट्रहरूसँग लडाइँ गर्छ। दाउद एउटा कुरा मजाको कुरा यहाँ के गरेको छ भने उनीहरूले चाहिँ उनीहरूको शत्रुको सामने पनि मेरो निम्ति परमेश्वरले चाहिँ मेजलाई तयार गर्नुहुन्छ होइन। त्यो अघि हामीले हेऱ्यौँ, पहिला हरियो फर्क सुकचेनको पानी हेऱ्यौँ, धार्मिकताको मार्गमा उहाँले अगुवाई गर्नुहुन्छ भन्ने कुरालाई हेऱ्यौँ, र अब त्यो घाँटीको अन्धकारमय छायाको मृत्युको घाँटीबाट पनि उहाँ मेरो साथमा हुनुहुन्छ, लट्ठी लौरोको कुरा गरिरहेको छ। अब चाहिँ त्यो शत्रुहरूको सामने चाहिँ परमेश्वरले मेरो निम्ति प्रोभिजन यानि प्रावधान जुटाउनुहुन्छ भन्ने कुरालाई देख्छौँ। त्यो प्रावधान चाहिँ भौतिक मात्र हुँदैन, खाने मात्रै हुँदैन, तर त्यो मानसिक हुनसक्छ, आत्मिक हुनसक्छ, प्राणको कुरा हुनसक्छ। परमेश्वरले यी कुरालाई पुरा गर्नुहुन्छ। अनि टेबल चाहिँ यदि हामी पुरानो समयमा हेर्छौँ भने मेफीबोसेतको घटनालाई हामी पछि हेर्नेछौँ, सायद परिचित हुनुहुन्छ होला। अनि जब टेबलको कुरा आउँछ भने चाहिँ एउटा अनर, एउटा रेस्पेक्टको कुरा पनि आउँछ, जब उसलाई टेबलमा राखेर चाहिँ खाना खुवाउँछ भने, होइन। खेमराज सेफको एउटा भिडियो मैले पठाउँछु भनेको थिएँ, उहाँले कसैले मलाई भनेको थियो, ऊ त चाइनिज सेफ उहाँ नै हुनुहुन्छ होला है, हजुर मलेसियन हो। अनि उहाँ सेफसँग चाहिँ एउटा टेबलमा बसेर खानु चाहिँ ठुलो कुरो हो होइन। खेमराज सेफ जो पायो त्यसलाई सेफलाई राखेर खुवाउँछ? खुवाउँदैन। खेमराज सेफले स्टिकले मजाले चिकनै होला पक्का पनि खाएर हो मिठो मिठो भन्नुहुँदै थियो। मैले भन्न खोजेको भन्छ नि, त्यो व्यक्तिसँग टेबलमा सँगै बसेर हामीले खाएको, मैले त फोटो पनि खिच्दा हामी धेरै गर्व गर्छौँ नि, त्यो मान्छेसँग त मैले फोटो पो खिचेको छु त, फोटो छ भन्छ नि, हामीले धेरै गर्व फिल गर्छौँ नि। त्यो टेबल त्यो समय के हुन्थ्यो भने यदि कसैलाई सम्मान अनरको एउटा दृश्यलाई दर्शाउँदछ। अनि तेल लाउने कुरा पनि यहाँनिर अभिषेक मात्र होइन, दाउद राजालाई त 3पल्ट चाहिँ अभिषेक गरेको छ। पहिला यरुसलेमको लागि होइन, साउदर्न किङडम दक्षिणी भागको लागि गर्दाखेरि, त्यहाँदेखि जब युनाइटेड किङडम भयो, एकत्रित भएको छ दक्षिणी भाग र उत्तरी भाग। अस्ति भर्खरै हेर्दै हामीले एक भागमा 3जना गोत्र, अरू भागमा कतिजना मान्छे 9जना हामी देख्छौँ। जब युनाइटेड भयो, पहिला सामुएलले गरेको छ, 3चोटि उसलाई अभिषेक गरेको छ। अब दाउदलाई किन अभिषेक गर्नु पर्यो सोचिरहेको थिएँ, मैले अध्ययन गरिरहेको थिएँ। अनि तेल लाउने भन्ने कुरा चाहिँ विशेष गरी एउटा हिलिङ पनि दर्शाउँदछ। अर्को कुरा चाहिँ येशू ख्रीष्टले पनि लुका 7 अध्यायमा हुनसक्छ उहाँले कुरा गर्नुभएको छ कि जब त्यो व्यभिचारिणी स्त्रीको घरमा जानुहुन्छ, येशू ख्रीष्टले के भन्नुहुन्छ, तिमीहरूले चाहिँ मलाई मेरो शिरमा तेल लगाएनौ होइन। म भर्स लिनेछु, 7:46 हो। येशूले भन्यो तिमीहरूले मेरो शिरमा तेल लगाएनौ। खेमराज सेफले पढ्नुहुन्छ लुका 7:46। अलिक जोडले ल।
तिमीले मेरो शिरमा तेल घसिदिएनौ,
ओके, येशू ख्रीष्टले भन्नुहुन्छ तिमीले चाहिँ मेरो शिरमा तेल घसिदिएनौ।
तर यसले त मेरा खुट्टामा अत्तर घसेको छ।
अत्तर भनेपछि त्यो व्यभिचारिणी स्त्रीको कुरा गर्दैछ होइन। उसले त येशू ख्रीष्टको खुट्टामा अत्तर लगायो। भन्नु खोजेको जब घरमा कसैलाई इन्भाइट गरिन्थ्यो, आमन्त्रण गरिन्थ्यो त्यस समय जब तेल एउटा यहुदीहरूको कल्चरमा उनीहरूले भन्ने गर्छ विद्वानहरूले कि एउटा रेस्पेक्ट, एउटा अनरको दृश्यलाई दर्शाउँदछ। अनि येशू ख्रीष्टले त्यही भन्नुहुन्छ, तिमीले मेरो शिरमा तेल लगाएनौ, तर यस स्त्रीले मेरो खुट्टामा अत्तर लगाएको छ। र विशेष गरी दाउदलाई जरुरी थिएन तेल लगाउने। तेल लगाउनेले के गर्छ? एउटा हिलिङ, सङ्घाइको कुरालाई पनि गर्छ, अनर। परमेश्वरले चाहिँ मेरो शत्रुहरूको सामने चाहिँ मेरो टेबल भनेको चाहिँ उहाँले प्रोभिजन, प्रावधानहरू चाहिँ जुटाउनुहुन्छ। हुनसक्छ त्यो मानसिक हुनसक्छ, भौतिक र आर्थिकको कुरा गर्दिनँ म। हामीलाई मानसिक जरुरी छ, भावनात्मक जरुरी छ। हामी भावनामा धेरैचोटि डुबिपल्टाउँछौँ र भावनामा डुबेको कारणले गलत डिसिजनहरू लिने गर्छौँ। तर त्यसको प्रावधान पनि परमेश्वरले दिनुहुन्छ, शिक्षकहरूद्वारा, पास्टरद्वारा, परमेश्वरको वचनद्वारा, प्रार्थनाद्वारा, मण्डलीद्वारा तपाईँले ती कुरालाई प्रावधानलाई पाउनुहुन्छ। सो परमेश्वरले हामीलाई सुरक्षा मात्रै होइन, तर अब प्रावधान पनि उहाँले जुटाउनुहुन्छ। र त्यो शिरको मैले तेलको कुरा गरेँ, अब कचौराको कुरा गर्छु। मेरो कचौरा भरेर पोखिन्छ। धेरैचोटि चाहिँ हामीले मागेको भन्दा पनि बेसी, मैले एउटा शब्दलाई लेखिरहेको थिएँ तर प्रयोग गरौँ कि नगरौँ भन्ने कुरा, के अरे त्यो शब्द चाहिँ के भन्छ, हाम्रो औकातभन्दा बाहिर भनिन्छ नि है, धेरैचोटि हामीले प्रयोग गर्छौँ नि, बुझ्छौँ होला। मैले भन्न खोजेको चाहिँ हाम्रो योग्यताभन्दा परमेश्वरले दिनुहुन्छ। हामीले मागेको भन्दा हामी धन्यवादको साथ गीत गाउँछौँ होइन। जकरिया एलिसाबेलले के मागेको थियो? पुत्र मात्र मागेको थियो, तर भविष्यवक्ता पाएको छ। माग्ने से भी ज्यादा। शमूएलको आमाले एउटा पुत्र, एउटा छोरा मागेको थियो, एउटा भविष्यवक्ता मागेको भन्दा पनि बेसी चाहिँ उहाँले दिनुहुन्छ। उहाँले हाम्रो कचौरा भरेर पोखिन्छ भने के हो? ओभरफ्लोइङ हुन्छ। हामी मत्ती 4 लुका 4मा पनि त्यो घटनालाई देख्छौँ, जब येशू ख्रीष्टले 12 डाली त्यहाँ रोटी के गरेको छ? उब्रेको छ। अनि परमेश्वरको आशिष हाम्रो जीवनमा प्रशस्त छ, तर धेरैचोटि हामीले चाहिँ देख्दैनौँ। अनि कचौरा भरेर पोखिन्छ भने चाहिँ धेरैचोटि हाम्रो आँखाको कचौरा भनेको होइन, तर परमेश्वरको ओभरफ्लोइङ आशिष अनि प्रोभिजनका कुराहरू हाम्रो योग्यताभन्दा, हाम्रो औकातभन्दा बढी परमेश्वरले दिनुहुन्छ। अनि सो परमेश्वरको यो महान प्रावधानलाई दर्शाउँदछ। ओके, मैले भन्न खोजेको विशेष गरी के हो, अब हामीले चाहिँ के गर्नुपर्छ होइन? परमेश्वरले सुरक्षा गर्नुहुन्छ, हरियो चरमा लिएर जानुहुन्छ, शान्त पानी लिएर जानुहुन्छ, त्यो अन्धकारमय घाँटी, परिस्थिति, दुःख कष्टमा पनि मेरो साथमा हुनुहुन्छ, त्यो लट्ठी र लौरोले मलाई सान्त्वना दिनुहुन्छ, मेरो प्राणलाई पुनर्जीवित गर्नुहुन्छ। मैले के गर्नुपर्छ? चुपचापले भेडा हो भने भेडा जस्तो व्यवहार गर्नुपर्छ। बाइबलले हामीलाई के भन्छ? हामी भेडा हो भन्नुपर्छ। धेरैचोटि हामी चाहिँ भेडा जस्तो व्यवहार गर्दैनौँ। के जस्तो गर्छौँ? भेडा हटाएर तपाईँले आफै प्रयोग गर्नु, म लाउँदिनँ। फेरि सुरज भाइले यस्तो गर्नुभएको छ। धेरैचोटि हाम्रो व्यवहार चाहिँ सुरज भाइ हाँस्दाखेरि मलाई मजा लाग्छ नि। धेरैचोटि हामी चाहिँ टोक्नु खोज्छौँ। भेडा हो भने हामी भेडा जस्तो व्यवहार गर्न जरुरी छ। Be faithful. परमेश्वरले हामीलाई भेडा जस्तै लिएर जानुहुन्छ भने हामी परमेश्वरको आवाजलाई सुन्ने, चुपचापले परमेश्वर कहाँ लिएर जानुहुन्छ, मैले जान जरुरी छ। प्रोभिजन उहाँले जुटाउनुहुन्छ होइन, प्रोटेक्सन उहाँले गर्नुहुन्छ, सुरक्षा उहाँले दिनुहुन्छ। तर मैले चाहिँ मेरो काम चाहिँ के हो? त्यो आवाजले सुन्नु पऱ्यो, त्यो आवाजको पछि पछि मैले जानुपर्छ। अनि भेडा हो भने चाहिँ भेडा जस्तै हो, सुँगुर जस्तै हो भने टोक्ने जस्तै हुनु भएन। टोक्ने भनेको चाहिँ बुझ्नुभयो होला। सुँगुरलाई चाहिँ जति नै नुहायो भने फेरि चाहिँ जैसे त्यही हिलो नै जान्छ अरे, त्यो उसको गुमै जान्छ अरे। उसलाई जति नै मिठो खाना दियो भने उसलाई गुण नै गर्छ। हामी भेडा हो भने भेडा जस्तो व्यवहार गर्न जरुरी छ। त्यही कारण यो दृश्य एकदमै मनपर्छ कि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, म चाहिँ भेडा हो। हामी भेडा जस्तै व्यवहार गर्न एकदमै जरुरी छ। अनि तेल लाउने कुरा मैले अघि नै भने, हाम्रो जीवनमा समस्या छ, घटी कमी छ, तर परमेश्वरले पुरा गर्नुहुन्छ। र जब हामी बी फेथफुल हुन्छौँ, जब नम्र हुन्छौँ, हाम्रो जीवनमा सबभन्दा चाहिने कुरो के हो? परमेश्वरले जब पनि हेर्नुहुन्छ, ए यसले त 4 साल बाइबल कलेज गरेको रहेछ, एमडिभ गरेको रहेछ, ल आइज भित्र। होइन है, परमेश्वरले सबभन्दा पहिला हृदयलाई हेर्नुहुन्छ, तपाईँको मानसिकतालाई हेर्नुहुन्छ। भले तपाईँलाई पढ्न आउँदैन, तपाईँलाई लेख्न आउँदैन, बाइबल कलेजको डिग्री तपाईँसँग छैन, तर उत्साह गर्छु बाइबल कलेज गर्नुहोस्। परमेश्वरले हेर्ने चाहिँ हृदयलाई हो कि तपाईँ कति नम्र हुनुहुन्छ, परमेश्वरको आवाजप्रति, परमेश्वरको आज्ञालाई मान्नको लागि तपाईँ कतिको तत्पर हुनुहुन्छ, कतिको तयार हुनुहुन्छ, परमेश्वरले त्यो कुरालाई हेर्नुहुन्छ। अनि तब हाम्रो कचौरा चाहिँ भरेर पोखिन्दछ। तर प्रश्न आउँछ कि हामी फेथफुल छौँ, कि हामी विश्वासयोग्य छौँ, यो प्रश्न छ। त्यसपछि चाहिँ दाउद भन्छ कि एस्योरली निश्चय चाहिँ मेरो जीवनमा भलाइ र करुणा म पछि लाग्नेछ। मलाई।
मलाई एकदमै मन परेको छ यो पङ्क्ति। पहिला यति साह्रो अध्ययन गरेको थिएन, मलाई इङ्ग्लिसमा मजाले भन्न फटाफट अस्ति कायरले भने जस्तै थाहा छ है, तर यसको अर्थलाई बुझ्दै जाँदा मजा आउँदछ। यहाँ के भन्छ, निश्चय भनेपछि पक्का हो। निश्चय भनेपछि हामीले गीत त गाउँछौँ नि, मैले निश्चय गरेको छु रमाउन येशू, चाहे दाखको बोटमा फलोस् या नफलोस् होइन, चाहे घोषालयमा त्यो गोठमा गाई भेडा बाख्रा होस् या नहोस्, तर म चाहिँ परमेश्वरको उद्धारमा आनन्द मनाउँछु। चाहे दाखको बोटमा भनेको छ, चाहे दाउदले यहाँनिर कुरा गर्छ कि चाहे मृत्युको घाँटीमा, कि म विश्वासयोग्य छु, कि म परमेश्वरको आवाजलाई सुन्न तयार छु, कि म तत्पर छु भन्ने कुरालाई यहाँनिर निर्भर पर्छ। र दाउदले भन्छ अब चाहिँ भलाइ र करुणा चाहिँ मेरो पछि लाग्नेछ। धेरैचोटि हामी भलाइको पछि, करुणाको पछि, हामी अनुग्रहको पछि धेरैचोटि हामी प्रार्थना गर्दा पनि प्रभु तपाईँको अनुग्रह मलाई चाहिन्छ, तपाईँको छ त्यहाँनिर, तर पनि के भन्छ, प्रभु तपाईँको अनुग्रह, तपाईँको प्रेम, यी कुराहरू हामी धेरैचोटि मागिरहेको हुन्छौँ। गलत होइन, तर जब हामी विश्वासयोग्य साथले भेडा जस्तै येशू ख्रीष्टको आवाजलाई सुनेर पछ्याउँछौँ भने चाहिँ के भनेको छ, भलाइ र करुणा चाहिँ मेरो पछि लाग्नेछ भनेको छ है। पढ्नुहोस् त, ठिकै हो, भलाइ र करुणा चाहिँ मेरो पछि लाग्नेछ। त्यस्तै छ खेमराज सरको बाइबलमा 6मा
भलाइ र
मैले पछ्याउँछु भनेको छ कि मलाई पछ्याउनेछ भनेको छ? हजुर, मलाई पछ्याउनेछ। जब हामी भेडा जस्तै परमेश्वरको आवाज, परमेश्वरको पछि पछि हामी हिँड्छौँ लाग्छौँ भने चाहिँ त्यो करुणा र त्यो भलाइले चाहिँ हामीलाई पछ्याउनेछ। धेरैचोटि हामी त्यसको पछाडि भागिरहेको हुन्छौँ, भौतिक कुराको लागि होइन। मत्ती 6:33 भन्छ, पहिला परमेश्वरको राज्यको खोजी गर, त्यो सबै कुरा चाहिँ तिमीहरूको पछि हुनेछ। धेरैचोटि हाम्रो उल्टा हुन्छ। म यो पनि भन्न चाहन्छु, बम्बेमा साह्रो छ रेन्ट है, सबै कुराहरू गर्न, तर पहिला परमेश्वरको राज्यको खोजी गरेर हेर्नुहोस्, परमेश्वरको विश्वासयोग्यतालाई अझै बढी मात्रामा देख्नुहुन्छ। होइन, सबैजना बाइबल कलेज हो, सबैजना मिसनरिज बन्नु पनि भनेको होइन मैले, तर पहिलो प्राथमिकता समय पाएर चाहिँ बाइबल कलेज हो, चर्च होइन, समय चाहिँ निकालेर जरुरी छ। पहिला परमेश्वरको राज्यको लागि पहिलो प्राथमिकता दिने कोसिस गर्नुहोस्। त्यो परमेश्वरको कचौरा भरेरको देख्नु भएन भने तपाईँ मेरो घरमा आउनुहोस्, कान काट्न सक्नुहुन्छ, तर फेथफुल हुनुपर्छ है। फेरि फेथफुल भएन भने फेरि सुरेश भाइको कान काट्नु लागि मेरोमा आउनुहोस् होला। जब हामी फेथफुल हुन्छौँ, त्यो भेडा जस्तै हुन्छौँ, परमेश्वरले प्रावधान गर्नुहुन्छ। त्यो भलाइ र करुणा मेरो पछि लाग्नेछ र म चाहिँ परमप्रभुको भवनमा सदा सर्वदा बास गर्नेछु। मैले अघि नै भने 23:3 जुन चाहिँ रिस्टोर my sole भनेको छ, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। र 23:6मा जो I will dwell, म चाहिँ यहोवाको घरमा सधैँ रहनेछु भन्ने एउटा शब्द चाहिँ के छ भने फर्काउने छ र फर्किनेछु। कति कहाँनिर जुन चाहिँ अवस्थामा परमेश्वरले हरियो खर्कमा हामीलाई राख्नु भएको थियो, जुन चाहिँ आदम र हवाको जुन चाहिँ त्यो पहिलो बाटिका, त्यो गार्डनको वातावरण थियो, जुन चाहिँ शुद्धता भन्ने हामीमा आदममा थियो। जब हामीले फर्स्ट दिन याद गर्नुहोस् नि, जब हामी पश्चाताप गर्छौँ नि, त्यो दिनलाई याद गर्नुहोस् त, हामीले सबै कुरा बिर्सिन्छ। प्रभु हामीले त्यति बेला पवित्र लाग्दैन के सोच्नुहोस् त, पश्चाताप जब टक्कै पश्चाताप गरेको एक मिनटसम्म सोच्नुहोस् न, प्रभु म कहिले यो कुरा गर्दिनँ है। हामी कति शान्ति फिल गरिरहेको छ, धेरैको गवाही पनि सुन्नुभएको छ होला, कति बोझ थियो मेरो जीवनमा, कति हल्का लाग्यो भनेर। तर त्यहाँदेखि बिस्तारै बिस्तारै के हुँदै जान्छ, बाटो बरालिँदै जान्छ, पवित्र बाइबल टकटकै भएर जान्छ। तर पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँको सुरक्षा, उहाँको प्रोटेक्सन, उहाँको गाइडेन्स त्यहाँनिर छ। हामी चाहिँ उहाँको पछि मात्रै हिँड्नुपर्छ। र के भन्छ, म चाहिँ फेरि फर्किनेछु। कहाँनिर? यहोवाको धाममा चाहिँ सधैँ रहनेछु। रहनेछु भन्दाखेरि चाहिँ म फर्किनेछु। जुन चाहिँ अवस्थामा परमेश्वरले हामीलाई पहिला बनाउनु भएको थियो, हामी त्यस्तै बन्न सक्छौँ। We can change, हामी परिवर्तन हुन सक्छौँ। तर एउटा कुरा सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामी भेडा बनेका छौँ भने भेडा जस्तै व्यवहार गर्न जरुरी छ, भेडा जस्तै हिँड्न जरुरी छ। घोडा जस्तै कुद्ने होइन, कछुवा जस्तै पनि होइन। भेडा बनेको छ भने भेडा जस्तै व्यवहार गर्न जरुरी छ। ठिक छ, यो अन्तिम कुरा भनेर म अन्त गर्दैछु। डेभिडको जीवनमा नै फुल अफ ट्रायल्स, डेभिडको जीवनमा पुरा समस्या थियो, परिस्थिति थियो, ट्रायल थियो, है उसलाई जेलसी, उसकै परिवारले ईर्ष्या गरेको कुराहरू पाउँछौँ, मोरल फेलियर, नैतिकतामा ऊ गिरेको छ, तर उसको भरोसा चाहिँ परमेश्वरमा छ। आज तपाईँ अनि मेरो भरोसा कहाँ छ? हामीले गीत गाउँछौँ नि है, घोडामा छ कि रथमा छ, अस्ति गाउँदै थियो होइन अमन भाइ, हितोपदेशले भन्छ हाम्रो भरोसा कहाँ छ? दाउदको भरोसा परमेश्वरमा थियो अनि परमेश्वर गोठालो हुनुहुन्छ, हामी भेडा हौँ। आउनुहोस्, हामी भेडा जस्तै परमेश्वरको मार्गमा हिँडौँ। किन परमेश्वरले हामीलाई के के शब्द पाउनुहुन्छ त? प्रोटेक्सन भन्ने कुरा पाउनुहुन्छ, प्रावधान भन्ने कुरा पाउनुहुन्छ, होइन?
त्यो लट्ठीले डिसिप्लिन पनि गर्नुहुन्छ, डिफेन्ड पनि गर्नुहुन्छ हाम्रो लागि। हामीले गर्नुपर्ने कुरा केही छैन यहाँनिर। सोझो भएर सबै कुरा परमेश्वरले गर्नुहुन्छ। हामी केवल आवाजलाई सुन्ने, उहाँको पछि हिँड्नुपर्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ हो नम्रता। भेडा चाहिँ के भन्छ? सोझो हुन्छ है। के भन्छ भेडा? सोझो प्राणी भन्छ। आउनुहोस्, हामी सोझो भनौँ, अरूले जेसुकै भन्नुहोस्, यदि परमेश्वरले मलाई भेडा भन्नुहुन्छ भने म भेडा हो र म भेडा जस्तो व्यवहार गर्न चाहन्छु, घ्यार घ्यार गर्न चाहँदिनँ, हिलोमै बग्न चाहँदिनँ, म शान्त पानीमा र हरियो फर्कोमा जान चाहन्छु। किन परमेश्वर विश्वास गर्नुहुन्छ। उहाँले ख्रीष्टले त्यो क्रुसमा फिनिस वर्क कार्यलाई सिद्धाउनु भएको छ। आउनुहोस्, त्यस कार्यमा विश्वास गरौँ, भरोसा गरौँ र अघि बढौँ, किन परमेश्वर मात्रै तपाईँ र मेरो असल गोठालो हुनुहुन्छ। आमेन।